थानापति सेवा समाजले गङ्गापुर काठमाडौँ 2066 नववर्ष 2081 सालको पावन अवसरमा शुभकामना आदान प्रदान तथा भित्तेपात्रो क्यालेन्डर लोकार्पण कार्यक्रममा आज मिति 2080 चैत्र 26 गते सोमबार बिहान 7 बजे त्रिवेणी ब्याङ्केट मनमैजु काठमाडौँमा आज लोकार्पण कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा हामी थानापति सेवा समाजबाट आजीवन सदस्य लगायत शुभचिन्तकहरू सबै यहाँ उपस्थित भइसक्नु भएको छ र अब अहिले यहाँ चाहिँ लोकार्पण हुने कार्यक्रमको लागि क्यालेन्डर तयारी भइसकेको छ। यो थानापति सेवा समाजको ले तयार गरेको कार्यक्रममा सबै अहिले आइरहनु भएको छ। यहाँ यी चियापान कार्यक्रमहरू भइरहेको छ। सबै दाजुहरू चाहिँ आइरहनु भएको छ। यहाँ ल हाम्रो यानुकिरा थपलियाजी पनि यहाँ हुनुहुन्छ। चाहिँ उहाँ चाहिँ यो थानापति सेवा समाजको आजीवन सदस्य हुनुहुन्छ। उहाँ चाहिँ यसमा चाहिँ निरन्तर रूपमा खटिरहनुहुन्छ। रिता बहिनी के छ, राजन थपलिया दाई हुनुहुन्छ यहाँ थानापति सेवा समाजको आजीवन सदस्य। हाम्रो रामशरण दाई पनि आइसक्नु भएको छ आजीवन सेवा समितिको। रमेश प्रसाद कणेल हाम्रो थानापति सेवा समाजको आजीवन सदस्य भाइ। ल नमस्ते भाइ।
थानापति सेवा समाजको आज
ल आज ल नारायण।
थानापति शिवपुरी गाउँपालिका वडा नम्बर 8 को अहिले जनप्रतिनिधि पनि दोहोरो जिम्मेवारीमा रहनु भएकोले केशव रिजालज्यूलाई पनि म यहाँ अगाडि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हामी विशुद्ध राजनीतिक गतिविधिभन्दा बाहिर रहेर यहाँ राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, हामीले उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछौँ। किनभने हामी संस्था चाहिँ विशुद्ध रूपमा सकेसम्म राजनीतिक गतिविधिभन्दा बाहिर रहोस् भन्ने हाम्रो उद्देश्य छ। त्यो भावनाले मैले यहाँ उपस्थित हुनुभएका सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गराउनको लागि अनुरोध गरेँ। अब यस पछाडि कार्यक्रमलाई ढिलो नगरिकन अगाडि जाने कुरा छ। हाम्रो महासचिवजीको निर्देशन पनि अध्यक्षजीको निर्देशन पनि त्यस्तै छ। त्यसो भए हुनाले म सबैभन्दा पहिला यो राष्ट्रिय गान गाएर राष्ट्रिय गानमा सबैजना उपस्थित उभिदिएर राष्ट्रलाई सम्मान गर्ने कार्यक्रम छ। म यहाँ राष्ट्रिय गान बजाउँछु अनि
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बन्नु हुनुभएका केही व्यक्तित्वहरूलाई हामीले हाम्रो माझबाट गुमाइसकेका छौँ। अहिलेसम्म करिब 11 जना आजीवन सदस्यहरूले आफ्नो इहलीला समाप्त गरिसक्नु भएको छ। उहाँहरूलाई सम्झेर हामी 30 सेकेन्ड मौन धारण गर्नेछौँ। त्यसैले यहाँहरू सबैजनालाई यथास्थानमा उभिएर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टाइम सुरु।
धन्यवाद।
हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी ओम उच्चारण चाहिँ हाम्रो शरीरभित्र भएको प्रकृति जुन छ त्यो प्रकृतिलाई चिन्नको लागि यो गर्ने गरिन्छ। यसलाई चाहिँ ओम भन्दा भन्दा नि ए ओ म, ए भन्दाखेरिमा हाम्रो शरीरको तपाईँको चाहिँ यो पेटमा असर पर्छ, ओ भन्दाखेरिमा हाम्रो चाहिँ यो हृदयमा हामीलाई असर गर्छ र म भन्दाखेरिमा चाहिँ हाम्रो दिमागमा असर पर्छ। ल सुरु गरौँ है त, 1 2 3। श्वास लिनुहोस् र यसलाई शरीरमा कहाँ असर परेको छ भनेर यहाँले अनुभूति गर्न सक्नुहुन्छ। फेरि सुरु गरौँ।
श्रद्धेय संस्थाका अध्यक्षज्यू, हाम्रो विशिष्ट अतिथिको रूपमा अथवा प्रमुख अतिथिको रूपमा भनौँ हाम्रो चाहिँ श्रद्धेय सचिवज्यू, पूर्व सचिवज्यू रामप्रसाद सर, सल्लाहकारज्यूहरू, हाम्रो वडा अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। आफ्नो समयको व्यस्तता बावजुद पनि यहाँहरू सबैलाई म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। आज प्रेत जात्राको दिन पनि हो, जहाँ चाहिँ नि टुडिसनमा व्यापक रूपमा चाहिँ नि अब हाम्रो भानु दाजुलाई थाहा छ होइन, रिसल्ला भन्ने कुरा चाहिँ घोडा दौडाउने कार्यक्रम, यो चाहिँ त्यहाँ जुन भूत प्रेतले दुःख दिएर।